मेन पावरवाला जुन हाम्रो रगत चुस्ने, हामीलाई विभिन्न ठुला ठुला सपना देखाएर घर जग्गा जमिन ब्याङ्कमा राख्न लगाएर ऋण लिन लगाएर विदेश पठाएर चाहिँ यस्तो हुन्छ उस्तो हुन्छ भन्ने जुन मेन पावर छ, यिनीहरूको विरुद्धमा आफ्नो लागि पनि लड्ने र अरूलाई पनि।
भाइको परिचय?
मेरो नाम आशुतोष पाण्डे हो।
घर चाहिँ?
मेरो घर मकवानपुर जिल्ला हेटौडा उपमहानगरपालिकामा पर्छ।
तपाईँ साउदीबाट पीडित भएर फर्किनु भएको?
हजुर।
तपाईँ कुन मेन पावरबाट जानुभएको थियो?
म गोर्खा नेपाल प्लेसमेन्ट वसुन्धरा धापासी भन्ने ठाउँबाट गएको।
के कामको लागि जानुभएको?
म साउदीमा ड्राइभर, ठुलो गाडीको ड्राइभर बनेर गएको।
पहिला पनि चलाउनु भएको थियो उहाँ?
म फर्स्ट।
नेपालमा?
नेपालमा चलाएको ड्राइभर हो।
कतितिर जानुभएको?
1,60,000।
ड्राइभरको लागि?
ड्राइभर, हजुर।
सम्झौता चाहिँ के थियो हजुरहरूको?
सम्झौता 1,60,000 क्यासमा, 1800 प्लस 200 रुपियाँ खान बस्नु कम्पनीको, जाँदाखेरि लाइसेन्स साइसेन्स सबै कम्पनीले बनाइदिने, खाने बस्ने सबै सुविधा कम्पनीको छ। बेसिक स्यालेरी 1800, खानाको 200 रुपियाँ गरेर अनि बाँकी चाहिँ ओभर टाइम हुने भन्ने सम्झौतामा पठाएको।
सम्झौता पत्रै गराएको छ?
सम्झौता, एक बकाइदा सम्झौता पत्र।
तपाईँलाई थाहा थिएन नेपाल सरकारले 10,000 मात्रै तिर्नुपर्छ भन्ने कुरा? तपाईँले 1,80,000 कसरी, 60,000 कसरी तिर्नुभयो त?
मलाई थाहा थियो, त्यो कुरा पनि मैले उठाएको। हामी एउटा गरिबको एउटा सपना नै सबभन्दा ठुलो कमजोरी हुँदो रहेछ। 10,000 रुपियाँ स्यालेरीमा चाहिँ 800 रुपियाँ 900 रुपियाँमा लेबरमा जानुभन्दा आफ्नो सिपको सदुपयोग पनि हुने, 2,000 रुपियाँ स्यालेरी अहिलेसम्म कुनै कम्पनीले दिएको छैन। यो हो, यो पेपरमा लेखेको कुरा नि सही सत्य हो, यसमा जे हुन्छ त्यो नै हामी बोल्छौँ। हाम्रो मेन पावरले आजसम्म धोका दिएको छैन। यदि दिए न यो स्यालेरी पाएनौ भने तिमीले गएको पहिलो स्यालेरी लिने बित्तिकै कम्प्लेन गरेर तिमीलाई दोस्रो महिना हामी नेपाल झिकाएर तिम्रो लागेको पैसा सबै फिर्ता गरेर तिमीलाई सम्झौता बमोजिमको यहाँ हामी तिमीलाई उपलब्ध गराइदिन्छु भन्ने जुन आश्वासन दियो, त्यति कारणले बाध्य भयो गएको।
यो भने चाहिँ कसले दिएको आश्वासन?
यो दिनेश श्रेष्ठ जुन गोर्खा नेपाल प्लेसमेन्टको म्यानेजिङ डाइरेक्टर उहाँको।
अनि तपाईँहरू जानुभयो, भिसा आयो, पैसा पेमेन्ट गर्नुभयो, तपाईँहरू साउदी जानुभयो, साउदी पुग्नुभयो। साउदीमा कम्पनीभित्र पुगिसकेपछि तपाईँले भनेको सुविधाहरू तपाईँले पाउनुभयो कि पाउनु भएन?
एयरपोर्ट झर्दादेखि नै हामीले सुविधा पाएनौँ भन्ने हामीलाई भान भइसकेको थियो। जब एयरपोर्टमा मान्छे लिन आयो, लिन आएर जुन एयरपोर्टबाट कम्पनी पुगेपछि कम्पनीको आफ्नो गाडी रहन्छ, ट्याक्सीवालाले भनेको छ, उल्टो ट्याक्सीको भाडा पनि हामीले दिनु पर्यो। त्यहीँबाट हामी लगभग लगभग अब चाहिँ कम्पनीमा चाहिँ कम्पनी थर्ड क्लासको परेछ, त्यहाँ गरेको सम्झौता सबै नै खेर गयो भन्ने मनमा चाहिँ त्यतिखेर लागिसकेको थियो।
तपाईँले भनेकै कम्पनी पाउनु भएको हो?
मैले अब जुन उल्लेखित अनुसार भनेकै कम्पनी पनि रहेछ, तर त्यो कम्पनीलाई चाहिँ योभन्दा अगाडि नै केस पर्या भएर नाम चेन्ज गरेर हामीलाई चाहिँ नयाँ नाम गरेर पठाएको रहेछ। योभन्दा अगाडि जुन हामी दोरात अल नकिल ट्रान्सपोर्ट भन्ने कम्पनीमा गयौँ, तर वास्तविकता त्यो कम्पनी अल दुफियान भन्ने नामको कम्पनी रहेछ।
तपाईँहरूलाई जुन नेपालबाट सम्झौता अनुसार जुन बाचा गरेको थियो त्यो अनुसार तपाईँले उहाँ भेट्नु भएन, त्यो कुनै पनि सुविधाहरू पाउनु भएन।
भेटेन, केही पनि पाएन।
यहाँसम्म कि त्यो कम्पनीको नाम केही समय अगाडि अर्कै थियो, तपाईँहरूलाई दिने भिसाको नाममा अर्कै भनेर पठाइयो।
अर्कै भनेर पठायो।
तर तपाईँले नेपालबाट चाहिँ कुनै चेक गरेर, कसैलाई बुझेर, कसैलाई चाहिँ जानकारी लिएर त्यो कम्पनी कस्तो छ के छ भनेर नबुझिकन पनि त जानुभयो होला नि तपाईँ।
नबुझिकन गयौँ, अब त्यस्तै भयो, पहिलोचोटि थियो, थाहा थिएन। अब सबैसँग बुझ्दाखेरि पनि ठिकै होला, राम्रै होला, गएर हेर न भन्ने जस्तो कुराहरू हुन्थ्यो।
मेन पावर व्यवसाय सङ्घको डाइरेक्ट मेन पावर व्यवसायले चाहिँ एउटा दिएको सपना चाहिँ अब होला जस्तो लाग्यो, तपाईँ जानुभयो।
बस। पहिलोचोटि थियो, गएँ।
त्यहाँभित्र पुगिसकेपछि तपाईँ ड्राइभर, तपाईँले के प्रक्रियाहरू तपाईँहरूले कसरी अगाडि बढाउनु भयो, के के गर्नुभयो त्यहाँभित्र कम्पनीमा पुगिसकेपछि तपाईँलाई के के गरायो, तपाईँले के के गर्नुभयो?
ड्राइभर। कम्पनीभित्र जब हामी प्रवेश गरेपछि सर्वप्रथम त हाम्रो पासपोर्ट लिएर गयो कम्पनीले, पासपोर्ट माग्यो, पासपोर्ट लिएर गयो। त्यस पछाडि हामीलाई ल अब तिमीहरू गाडी सिक्नुपर्छ भनेर चाहिँ त्यहाँबाट लगभग लगभग 30 किलोमिटर 40 किलोमिटर टाढै लग्यो, जहाँ चाहिँ खानाको व्यवस्था पनि थिएन, अब त्यति केही पनि थिएन भनौँ न। अब मजरा गाईबस्तु पाल्ने मजरा जस्तो ठाउँमा के नै हुन्छ र, त्यस्तो ठाउँमा लगेर चाहिँ गाडी सिक्ने नाममा, सिकाउनु लग्यो भन्ने नाममा चाहिँ हामीलाई मजराको काम लगाइयो, खेतीबारीको कामहरू लगाइयो।
मजरा भने चाहिँ के?
मजरा भनेको चाहिँ तपाईँको त्यो देशको गाईबस्तुहरू पाल्ने एउटा हाम्रो खेती किसानी गर्ने चाहिँ जग्गा भने जस्तो त्यसलाई भन्दो रहेछ गार्डन, त्यस्तोलाई मजरा भन्यो, जहाँ चाहिँ भेडा बाख्राहरू पाल्छन् त्यस्तोलाई।
तपाईँलाई ड्राइभर भनेर लिएर गएर, गाडी कुदाउनु भनेर लिएर गएर भेडा बाख्रा चलायो भन्न खोज्नु भएको।
2 महिना जस्तो हामीलाई त्यस्तै काम लगायो।
त्यसपछि
त्यस पछाडि ल लाइसेन्सको प्रोसेस भयो भन्यो, लाइसेन्स बनाउनु भने कम्पनी लिएर आयो। कम्पनी लिएर आए पछाडि लाइसेन्सको प्रोसेस सुरु गर्यो। हामी यहाँबाट गाडी चलाएर गएको ड्राइभर भएको नाताले हामीले लाइसेन्स छिटै निकाल्यौँ, प्रोसेस गरेको केही समयमै लाइसेन्स चाहिँ निकाल्यौँ। त्यस पछाडि गाडी दिएर पठायो। गाडी पनि अब पुरानो थोत्रो गाडी अब दिएर पठायो। त्यस पछाडि कम्पनी के हो भन्ने कुरा हामीले देखेनौँ भन्दा पनि केही फरक पर्दैन। हाम्रो खाने बस्ने सुत्ने उठ्ने चुट्ने सबै गाडीमै।
तपाईँले महिनाको तलब थाप्नु भयो होला,
पहिलो महिनाको जब तलब तेस्रो महिनामा थापेँ, त्यस पछाडि मेरो होस उड्यो।
कति थाप्नु भएको थियो?
ठ्याक्कै 730 रुपियाँ आएछ मेरो एटिएममा,
तपाईँको सम्झौता अनुसार चाहिँ कति हुनुपर्ने?
1800 प्लस 200।
त्यसपछि तपाईँले नेपालमा केही सोध्ने बुझ्ने अथवा तपाईँले मेन पावरलाई घचघचाउने काम गर्नुभयो कि गर्नु भएन?
त्यस पछाडि सुरु भयो मेरो मेन पावरलाई घचघचाउने काम। मैले आफूले फोन गरेँ, साउदीबाट विदेशबाट आएको फोन रिसिभ नहुने। त्यस पछाडि मैले आफ्नो भाइहरूलाई आफन्तलाई पठाएँ, कुनै रेस्पोन्स नगर्ने। बल्ल बल्ल भाइहरूले जबरजस्ती फोन लगाइदिएर कुरा गर्न लाग्यो भने पनि ठुलो कुरा नगर, तिमीहरू जस्तो त कति आयो कति आयो, जे गर्न सक्छस् गर, म केही गर्न सक्दिनँ, साउदीबाट मान्छे झिक्न सजिलो छ भन्ने जस्तो कुराहरू रेस्पोन्सहरू त्यस्तो खालको दिन्थ्यो मेन पावर।
मेन पावर व्यवसाय, मेन पावरसँग, मेन पावर डाइरेक्टरले कि कर्मचारीसँग?
हजुर, मेन पावर डाइरेक्टरले, दिनेश श्रेष्ठ खुद आफैले
दिनेश श्रेष्ठसँग। त्यसपछि तपाईँ भौतारिँदै हिँड्नुभयो, त्यसपछि तपाईँ के गर्नुभयो त?
भौतारे। त्यस पछाडि मैले लाख कोसिस गर्दा पनि केही सिप नलागेपछि अब यताबाट पनि भूकम्पले भत्किया घर बनाएको ऋण, त्यस पछाडि गएर 2-2 लाख खर्च गरेर विदेश गएको ऋण, ऋण टन्नै टाउकोमा भएर यस्तै रहेछ भाग्य, हामी गरिबको किस्मतै यस्तै रहेछ भनेर मनलाई बुझाएर जति बाध्य भएर जति हुन्छ म काम गर्छु, आफ्नो समय पुऱ्याएरै जान्छु भन्ने मनमा ठानेर चाहिँ काम गर्न थालेँ।
बाध्य भएर बिचमा के भयो फेरि?
बिचमा जब यहाँबाट नेपालबाट गएको सातौँ महिना लागे पछाडि 2 महिना त्यत्तिकै, 2-2.5 महिना म त्यत्तिकै बित्यो। त्यस पछाडि जब 5-6 महिना काम गरेपछि अचानक म बिरामी भएँ, मेरो ढाडको समस्या आयो। मसँग जति पैसा थियो त्यति पैसाले मैले उपचार पनि गरेँ, केही पनि सिप चलेन, केही पनि भएन कि।
अनि तपाईँले आफ्नो पैसाले उपचार गरे भन्ने हुन्छ, त्यहाँ त इन्सुरेन्स हुन्छ नि होइन र? इन्सुरेन्स कार्ड दिएको हुन्छ कम्पनीले, उपचार गर्नुपर्ने त्यस्तो सम्झौता थिएन र? त्यस्तो त हुन्छ जस्तो लाग्छ हामीलाई।
हो, यही कुरा इन्सुरेन्स कार्डको कुराले तपाईँले सम्झाउनु भयो मलाई। इन्सुरेन्स कार्ड जाने बित्तिकै इन्सुरेन्स कार्ड दिन्छ रे भन्ने मैले पनि सुने हो। विदेशमा इन्सुरेन्स कार्ड बिना चाहिँ काम गर्दैन रे, गर्नै दिँदैन रे भन्ने सुनेको थिएँ। कस्तो कम्पनी रहेछ, हामीलाई बिना इन्सुरेन्स कार्ड पनि काम लागिरहेको थियो। मेरो इन्सुरेन्स कार्ड थिएन, त्यो भएको कारणले गर्दाखेरि म धेरै कस्टली मार्नु परेको हो।
तपाईँले कम्पनीलाई भन्नु भएन?
त्यस पछाडि आएर मैले कम्पनीलाई भने पछाडि ल तेरो इन्सुरेन्स कार्ड बनाइदिन्छु भनेर इन्सुरेन्स कार्ड बनाउने 1 महिना मलाई झुलायो। किनकि कम्पनीले हामी उपचार गर्न सक्दैनौँ, तेरो आफ्नै खर्चले गर भन्थ्यो। इन्सुरेन्स कार्ड बिना हामीले खर्च गर्दाखेरि मैले योभन्दा अगाडि पनि गरिसकेको थिएँ, धेरै खर्च लाग्थ्यो। नसक्ने भयो हिसाबले म इन्सुरेन्स कार्ड कुरेर बस्दाखेरि तपाईँको इन्सुरेन्स कार्ड बन्ने 1 महिना लाग्यो। जब 1 महिनापछि इन्सुरेन्स कार्ड बनेर आयो, हस्पिटलले रिजेक्ट गरिदियो। किन भन्दा इन्सुरेन्स कार्डमा चाहिँ तपाईँको अकामा नम्बर आफ्नै चाहिने रहेछ, त्यहाँको आइडी नम्बर, त्यो चाहिँ गलत अर्काको अकामाको आइडी त्यो मलाई देखाउनलाई मात्र बनाएर चाहिँ रिजेक्ट गरिदियो। त्यस पछाडि मैले आफ्नै खर्चले, पर्सनल खर्चले उपचार गरेँ। मैले
उपचारको क्रममा के गर्नुभयो तपाईँले, के के गर्नुभयो?
उपचार अब त्यही साधारण उपचारहरू, एक्सरे गरेँ, आफ्नो खर्चले जति धान्थ्यो त्यति गरेँ। नसक्ने भएपछि म त्यत्तिकै नै बसिरहेँ, म सुतेर बसिरहेको।
अनि त्यसपछि तपाईँ फेरि घर आउन चाहनु भएन?
घर आउनलाई, त्यसपछि घर आउनलाई धेरै कोसिस गरेँ, कम्पनीसँग पनि धेरै रिक्वेस्ट गरेँ, मलाई घर पठाइदियो, कम्पनीमा उपचार पनि रहन्छ, घर पठाइदियो भन्दाखेरि मलाई विभिन्न भनौँ न उपचारको नाममा उनीहरूले एक दुईवटा यातना पनि दिए। यातना कस्तो थियो भने अब सबैजना नेपालीहरूले अब 2 महिना 2.5 महिना सुतेर बसिसकेको मान्छेलाई कम्पनीलाई के गरे जस्तो उसलाई उपचार गर्दै कि घर पठाइदियो भन्दा ल यसको उपचार म गर्छु भन्ने, अनि सबै नेपाली उसमा गाडीमा हालेर हस्पिटल लगे जस्तो गरेर लैजाने। लगे पछाडि अनि एउटा त्यहाँको सुडानीहरू हुँदो रहेछ, तिनीहरूको एउटा इलिगल ग्याङहरू त्यस्तोमा लिएर गएर कपडा खोल्न लगाएर मेरो यहाँदेखि यहाँसम्म पुरै ब्लेडले चिरेको छ, घाउ घाउ जस्तो बनाएर लगभग लगभग एकचोटिमा 2-2.5 लिटर जस्तो रगत निकाल्थ्यो। त्यसले गर्दा झन् बढी म बिरामी भएँ। म चक्कर लाग्ने, ब्लडहरू त्यसो निस्के पछाडि चक्कर लाग्ने, हिँड्न नसक्ने गर्ने, अनि कम्पनीले आएर त्यत्तिकै फालिदिन्थ्यो। अनि बेलुका साहुहरू आएर हाँस्थ्यो, मजाक उडाउँथ्यो। अब भाषाको समस्या, खासै किन गर्यो कसो गर्यो थाहा हुन्थेन त्यो कुरा।
तपाईँलाई त्यत्तिकै त बिलेटले चिरेन होला, के भन्दै चिर्थ्यो, के भन्थ्यो त तपाईँलाई बिलेटले चिर्ने बेलामा?
यो साउदीको ट्रिटमेन्ट हो, उपचार हो भन्ने जस्तो मलाई पनि भाषा नआउने, अर्को एउटा दोभाषे नेपालीलाई लिएर गएको थियो, यो हो भन्दै गर्न लाउँथ्यो।
भनेपछि साउदीको ट्रिटमेन्ट एउटा चाहिँ त्यस्तोमा पनि पर्दो रहेछ, चिरेर हेर्ने
त्यति मात्र नभइकन त्यति गरेर ठिक भयो भने तँलाई भनेर त्यसको 5-7 दिन पछाडि फेरि लगाएर तातो फलाम तताएर पनि डामेको घाउ अझै मेरो खुट्टाहरूभरि छ 3-4 ठाउँ, यहाँ दुख्छ भनेर सोध्ने, दुख्यो अँ भनेर कराएपछि त्यहाँ तातो फलाम तताएर डाम्ने, यस्तो खालको उपचार नाममा चाहिँ यातना नै भएको हो कम्पनीमा।
तपाईँलाई उपचार भन्दै शारीरिक यातनाहरू बढिदियो
सायद, मलाई पनि त्यस्तै लाग्छ।
त्यसपछि तपाईँ नेपाल आउन चाहनुभयो, नेपालमा आउनको लागि के के गर्नुभयो त?
म नेपाल आउन चाहेँ। नेपाल आउनको लागि त्यही कम्पनीबाट चाहिँ आजभन्दा 1.5 वर्ष अगाडि राकेश पाण्डेको ग्याङमा चाहिँ उहाँ राकेश पाण्डे सहित उहाँको अरू 8-10 जना मान्छेहरू चाहिँ रेस्क्यु भएर चाहिँ नेपाल त्यस्तै गरी आउनु भएको रहेछ। मलाई साथीभाइहरूले पनि त्यहाँको पुरानो साथीहरूले फलान मान्छे छन् उहाँलाई कन्ट्याक्ट गर भनेर कन्ट्याक्ट गराइदिनु भयो। कन्ट्याक्ट पाएँ मैले। कन्ट्याक्ट पाएपछि म दाइसँग कुराकानी हुन थाल्यो। कुरा भएपछि दाइ पनि एउटा पीडित भएर फर्केपछि श्रमजीवी ट्रेड युनियन महासङ्घ खोलेर बस्नु भएको रहेछ। उहाँसँग जति कुरा भएपछि म नेपाल फर्किन जस्तो मनमा लागेको थियो, अब जान पाइँदैन होला भन्ने जुन मन मरेर आइसकेको थियो, फेरि आशा पलायो, म घर पुग्छु कि भन्ने भयो। दाइले मलाई त्यति हिम्मत दिनुभयो। त्यसले गर्दाखेरि म आज स्टुडियोमा नेपालमा बसेर यसरी आफ्नो भनाइहरू राख्न पाइरहेको छु।
राकेश पाण्डेसँग भेट्नुभयो, सम्पर्क गर्नुभयो, त्यसपछि नेपालबाट राकेश पाण्डेले के के गर्नुभयो त तपाईँलाई?
हजुर। त्यस पछाडि जब मैले आफ्नो समस्या राखेपछि दाइले आफूले भोगेको त्यही कम्पनीबाट चाहिँ फर्केर आउनुभएको कारणले गर्दा त्यो कम्पनी सम्बन्धी राम्रो, त्यो कम्पनीको साहु कस्तो, त्यो कम्पनीको आनीबानी कस्तो दाइलाई राम्रोसँग थाहा भएको कारणले गर्दा मलाई भन्दा बढी चिन्ता उहाँहरूलाई भएछ। उहाँले जुन कुरा ट्रेड युनियन महासङ्घमा चाहिँ मिटिङ बैठक राखेरै कुराहरू मेरो कुरा उठाएर मसँग हरेक कागजपत्रको प्रमाणहरू माग्नुभयो। उहाँले जसरी जसरी माग्नुभयो मैले त्यसै त्यसै गरेर हरेक कागजपत्रहरू त्यहाँ पठाएँ। मेरो जुन शरीरमा लागेको चोटहरूको मैले भिडियोहरू खिचेर पठाएँ। त्यस पछाडि उहाँले मिटिङ राखेर महासङ्घमा कुरा राखेर चाहिँ जसरी भए यो भाइलाई यो कम्पनी यस्तो हो, म पनि गएर आएको, झिकाउनु पर्छ भनेर।
तपाईँ ट्रेड युनियन श्रमजीवी ट्रेड युनियन महासङ्घको सहयोगमा नेपाल आउनुभयो, कति दिनपछि आइपुग्नुभयो तपाईँ?
मलाई राकेश दाइसँगको सम्पर्क पछाडि धेरै समय लागेन। म उहाँसँग सम्पर्क भएपछि उहाँले जब ट्रेड युनियन महासङ्घमा कुरा उठाएपछि मेन पावरलाई दबाब दिनुभएछ। जुन मेन पावर मैले फोन गर्दा पनि फोन रिसिभ नगर्ने मेन पावरले उहाँहरूको दबाबपछि मलाई तुरुन्त फोन गर्यो। फोन गरे पछाडि लगभग त्यही भनौँ, सम्पर्क दाइहरूसँग सम्पर्क भएको एक हप्ताभित्रमा म नेपाल आइपुगेको।
त्यतिखेर कस्तो महसुस गर्नुभयो नेपाल आउँदा?
आफ्नो देश फर्किन पाउँदा अभियसली सबैलाई खुसी नै लाग्छ, राम्रै लाग्छ, बाँचेर आएँ, जितेर आएँ जस्तो एउटा महसुस भयो।
नेपाल आउनुभयो, नेपाल आइसकेपछि तपाईँले के गर्नुभयो, के गर्न चाहँदै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ अहिले?
नेपाल आइपुगेँ। नेपाल आएपछि ट्रेड युनियन महासङ्घको सम्पूर्ण अध्यक्ष, सचिव सबै दाइहरूसँग भेटघाट भयो, सरहरूसँग भेटघाट भयो। त्यस पछाडि एउटा कानुनी प्रक्रियाबाट चाहिँ मेन पावरसँग आफ्नो क्षतिपूर्ति लिनुपर्छ भन्ने एउटा धारणा सबैले गर्नुभयो र म वैदेशिक रोजगार विभागमा गएर चाहिँ एउटा निवेदन दिएर जुन प्रोसेस अझै पनि चलिरहेछ त्यही कुरा त्यसरी चाहिँ मैले आफ्नो क्षतिपूर्ति उठाउने बाटोमा हिँडिरहेको छु।
निवेदनमा चाहिँ के लेखिएको छ?
निवेदनमा लेखेको छ, म एउटा बिरामी भएर बसेको मान्छे, मलाई चाहिँ छलेर ठगेर भने जस्तो स्यालेरी सुविधा नपाएर चाहिँ फर्केर आउनु परेको भन्ने निवेदन लेखेर चाहिँ पेस गरिएको छ।
त्यसमा तपाईँको क्षतिपूर्ति पनि हालेको छ?
क्षतिपूर्ति नै हालेको छ।
निवेदन हालिसक्नु भएपछि तपाईँ मेन पावरसँग सम्पर्कमा जानुभएको छ कि छैन?
मेन पावरसँग एकचोटि सम्पर्कमा गएको थिएँ। मेन पावरवालाले आफूले गरेको गल्ती स्वीकार्दै स्वीकार्दैन। उसले त यतिसम्म भन्छु कि मैले पैसा लिएकै छैन, एजेन्टले लिएको होला, मैले लिएकै छैन, नलिएको पैसा म दिन्न, उता तैँले नपाएको स्यालेरीको मलाई कुनै मतलब भएन, पाए पायो नपाए नपाए, योसँग मलाई सरकार भएन भन्ने जस्तो कुरा गर्छ।
अब तपाईँ के गर्न चाहनुहुन्छ?
अब म यही ट्रेड युनियन महासङ्घको सहयोगमा मेन पावरवाला जुन हाम्रो रगत चुस्ने, हामीलाई विभिन्न ठुला ठुला सपना देखाएर घर जग्गा जमिन ब्याङ्कमा राख्न लगाएर ऋण लिन लगाएर विदेश पठाएर चाहिँ यस्तो हुन्छ उस्तो हुन्छ भन्ने जुन मेन पावर छ, यिनीहरूको विरुद्धमा आफ्नो लागि पनि लड्ने र अरूलाई पनि म जस्तै प्रेरित हुने, म जस्तै भएर नडराउनुहोस्, आफ्नो हकहितको लागि हामी लड्यौँ भने भोलि अरू लड्नेछ र मेन पावरवालाहरूलाई यसै गरी तह लगाउनु पर्नेछ भन्ने एउटा मनमा बोकेर चाहिँ आफ्नो क्षतिपूर्तिको लागि अझै लड्दैछु। अन्तिम निकाय जहाँ जानुपर्छ म जानेछु, लड्नेछु म।
विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
विदेशमा रहेका, अघि पनि भनिहालेँ मैले, फेरि दोहोऱ्याउँछु म, विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू पनि जो कोही पीडामा हुनुहुन्छ, पीडित हुनुहुन्छ, कम्पनीले भने बमोजिम तलब सेवा सुविधा दिइरहेको छैन भने तपाईँहरूलाई कसैले तर्साएर त घर जानै पाउँदैनस्, तेरो कुनै पनि उद्धार हुँदैन यदि कसैले भनिरहेको छ भने अब डराउनु पर्दैन। तपाईँ हामी जस्तोको लागि श्रमजीवी ट्रेड युनियन महासङ्घ जहिले पनि खडा छ।